घटनामा आउँदाखेरि यदि ज्ञानीले कुन गरेको भए, म मेलामा रमाइलो गर्न नाच्न गइरहेको थिएँ, मादल बजाउदा बजाउँदै पछिबाट आएर पेस्तोलले ड्याङ। जनमुक्ति सेना प्रतिरोधको लागि जनमुक्ति सेना बनाउनै पर्यो, हतियार खरिद्नै पर्यो, खोज्नै पर्यो। र त्यो हतियार हामीसँग किनेर ल्याउने पैसा थिएन हामीसँग, खोज्नै पर्यो त। र आउँछन्, मार्न आउँछन् भने हामीले किन हात बाँधेर बस्ने त? सायद माओवादी पार्टीले फेरि सोच्नुपर्ने स्थिति हुन सक्थ्यो होला। अनि हाम्रो परिभाषामा कुनै पनि राज्य सत्ता मनप्रति गर्न चाहन्छ, जनताको मागलाई सुन्दैन, हत्या हिंसा दमनतिर लाग्छ भने बल प्रयोग गर्नु अनिवार्य हो। क्रान्तिको नियम बल प्रयोग गर्नुपर्छ र बल प्रयोग गर्दा बलिदानको आवश्यकता हुन सक्छ र बलिदान गर्ने हो। सायद माओवादी पार्टीले फेरि सोच्नुपर्ने स्थिति हुन सक्थ्यो होला। तपाईहरूले सुनिराख्नुभयो होला, हिजो अस्ति प्रजातन्त्र दिवसमा आएका वक्तव्यहरू सायद तपाईहरूले हेरिराख्नु भएको छ, पढिराख्नु भएको छ। च्यालेन्ज गर्न खोजिएको गर्ने नेतृत्व अर्थात् भनौँ गणतन्त्रका नायक प्रचण्ड, जो पहिलो प्रधानमन्त्री, गणतन्त्रको पहिलो प्रधानमन्त्री हुनुहुन्थ्यो र माओवादी जनयुद्धलाई गणतन्त्रको दिशामा अगाडि बढाउने र समाजवादी दिशा, समाजवादी गणतन्त्रमा अगाडि लैजाने प्रतिबद्धता सहित निरन्तर खटिराख्नुभएका, निरन्तर सङ्घर्ष गरिराख्नुभएका नेकपा माओवादीका अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र भएको ठाउँ। यो समस्यालाई रातारात समाधान गर्न सकिँदैन, यसले समय लिन्छ, सन्दर्भ हुन्छ। त्यसकारण हामीले त चाहेका थियौँ उतिखेरै पहिलो संविधान सभाबाटै सबै कुरा हल गर्न खोजेका थियौँ, तर नेपालको राजनैतिक परिस्थिति, यहाँको वर्ग सङ्घर्षको चरित्र र यी सबै रूपका कारणले हामीले माओवादीको पोजिसन सबै अवस्थाका कारणले हामीले चाहे जतिको काम, चाहे जतिको विकास निर्माण, चाहे जतिको जनताको चाहना, चाहे जतिको शहीद परिवारको चाहना हामी पुरा गर्न सकेका छैनौँ। जसको जगमा त्यो कराउन पाएको छ कि जसको जगमा त्यो फुर्ती झार्न पाएको छ। अघि भन्नु हो उहाँले कि मास्टर हुँदा हुँदा पनि समाति माग्नुपर्ने, सिडिओको आदेश माग्नुपर्ने। अहिले त खुला छ नि, त्यो बोल्न पाएको छन् नि त। त्यसरी प्रचण्डलाई तथानाम गाली गर्न पाएछन्, अरू थुप्रै नेताहरूलाई, राजनीतिक पार्टीहरूलाई तथानाम गाली गर्न पाएछन्, मलाई गाली गर्न पाएछन्, अरूलाई गाली गर्न पाएछन्, उडाउन पाएछन्, जे मन लाग्यो त्यही भन्न पाएछन् त। हामीले तिनलाई टिकट काटेका छौँ, हामीले तिनलाई बोलाएको छौँ, चिठी बोलाएको छौँ, हामीले यहाँ आइज भनेर बोलाएको छौँ, बोलाएको छैनौँ नि त। त्यसकारण यो गणतन्त्र ल्याउन जुन योगदान छ, जुन बलिदान छ, त्यसमा सबैको बलिदान छ, सुरक्षा क्षेत्रको, अन्य क्षेत्रको। अब हामीले यसलाई टोटल बलिदान, टोटल योगमा 17,000 बलिदानभित्र सुरक्षाकर्मीको बलिदान भएको छ, थुप्रै माओवादीको बलिदान भएको छ, जनसमुदायको बलिदान भएको छ। त्यही बलिदानमा दिलबहादुर रम्तेलको बलिदान भयो, सुरुवात भयो। र हामीले अन्यथा लिनु हुँदैन कि यो गणतन्त्रमा सबैको योगदान छ, सबै बेपत्ता परिवारहरूको योगदान छ। उतापट्टिको बेपत्ता परिवारहरूको पनि हामीले मलम लगाउने कुरा त्यो हाम्रो जिम्मेवारीभित्रको कुरा हो र हाम्रा बेपत्ता परिवारहरूको मलम लगाउने कुरा पनि त्यो हाम्रो जिम्मेवारी हो, सबै राज्यको जिम्मेवारी हो। सबै मेलमिलापको नीति अन्तर्गत अहिले टिआरसीलाई बङ्गाइराखेका छन्, तार्न खोजिराखेका छन्, तर त्यो नगरेर सुकै छैन। शहीद परिवारहरूको, घाइते अपाङ्ग परिवारहरूको, बेपत्ता परिवारहरूको मुटुमा अथवा त्यो घाउमा, अघि यहाँ घाउ भनेर भएको छ, त्यो घाउमा मलमपट्टि लगाउनुपर्छ। त्यो मलमपट्टि लगाउने सबै राजनीतिक दलको कर्तव्य हो र तपाईँ हाम्रो पनि कर्तव्य हो। त्यसकारण हामीले यो समस्यालाई रातारात समाधान गर्न सकिँदैन, यसले समय लिन्छ, सन्दर्भ हुन्छ। त्यसकारण हामीले त चाहेका थियौँ उतिखेरै पहिलो संविधान सभाबाटै सबै कुरा हल गर्न खोजेका थियौँ, तर नेपालको राजनैतिक परिस्थिति, यहाँको वर्ग सङ्घर्षको चरित्र र यी सबै रूपका कारणले हामीले माओवादीको पोजिसन सबै अवस्थाका कारणले हामीले चाहे जतिको काम, चाहे जतिको विकास निर्माण, चाहे जतिको जनताको चाहना, चाहे जतिको शहीद परिवारको चाहना हामी पुरा गर्न सकेका छैनौँ। हामी त्यो पुरा गर्न प्रतिबद्ध छौँ, त्यो पुरा गर्न हामी सङ्कल्पबद्ध छौँ। यदि माओवादीको 2/3 बहुमत हुन्थ्यो भने यदि माओवादीको बहुमतको सरकार, त्यसमा पनि दुईटै बहुमतको सरकार हुन्थ्यो भने हामीलाई कुनै आइतबार लाग्दैन थियो कि शहीद परिवारलाई क्षतिपूर्ति दिन, बेपत्ता परिवारलाई क्षतिपूर्ति दिन, विकास निर्माणमा बजेटको ओहिरो लगाउन, देशको आर्थिक अवस्था हेरेर क्रान्तिकारी जनसमुदाय जुन जिल्लाले बढी बढी योगदान गरेको छ गणतन्त्रमा, त्यो जिल्लामा बजेटको ओहिरो लगाउन हामीलाई कुनै आइतबार लाग्दैन थियो। तर त्यो राजनीतिक संयन्त्रमा त्यस्तो पोजिसन हाम्रो भएको छैन। त्यसैले हामीले के भनिरहेका छौँ भने अब हामी एउटा अभियानमा जानुपर्छ र जनताको घरदैलोमा पुग्नुपर्छ। हामीले विगतमा जे जति कमी कमजोरी गरेका छौँ त्यो सर्लकै राख्न सक्नुपर्छ। माओवादी पार्टीले यहाँ यहाँ गल्ती भयो, यहाँ यहाँ गल्ती भयो, हामीलाई माफी दिनुहोस्, तर हामी लक्ष्यबाट विचलित भएका छैनौँ। हामी यिनीहरूसँग प्रतिस्पर्धा गर्छौँ, श्रेष्ठताको आधारमा, विचारको आधारमा प्रतिस्पर्धा गर्छौँ। तपाईँहरूले साथ दिनुहोस्, तपाईँहरूले हामीलाई साथ दिनुहोस् र हामीलाई माफी दिनुहोस्। 84सम्म आउँदा तपाईँहरूले माओवादीलाई एउटा शक्तिशाली पार्टीको साथसाथै सदनमा पनि एउटा शक्तिशाली पार्टीको रूपमा उपस्थित गराउनुहोस्। र 64मा जुन जुन जनताले माओवादीलाई भोट दिनुभयो, हामी बिन्ती गर्छौँ फेरि एकचोटि दिनुहोस् भनेर हामी त्यो अभियान लिएर जान्छौँ, जानुपर्छ। माओवादी उति बेला दिनुभयो, संविधान निर्माणको लागि माओवादीलाई भोट दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हामी आभार व्यक्त गर्न चाहन्छौँ। तर तपाईँहरूको मत खेर गएको थिएन, यहाँको राजनीतिक परिस्थितिका कारण तपाईँहरूले गल्ती गर्नु भएको थिएन। तपाईँहरू गल्ती गऱ्यौँ भनेर नपछताउनुहोस्। अहिले पछताएर दुईटा पछिल्लो संविधान सभा र यो दुईटा उसमा तपाईँहरूले मुन्टो फर्काउनु भयो, दिनु भएन। तर पहिले दिएको तपाईँहरूले गलत गर्नु भएको थिएन, किनकि गणतन्त्रको संस्थागत विकास गर्नको लागि, समाजवादमा पुग्नको लागि फेरि एकचोटि भोट दोहोऱ्याउनुहोस्, फेरि दोहोऱ्याइदिनुहोस् भोट भनेर हामीले भन्नुपर्छ। हामीले गरेका कमी कमजोरीहरू आत्मालोचना गरेर जानुपर्छ र त्यसमा फेरि सबै शहीद परिवार सबैको फेरि पनि साथ चाहिन्छ, योगदान चाहिन्छ। तपाईँहरूले साथ दिनुहोस्। म भन्न चाहन्छु कि विरोधी शक्तिहरूले त्यहाँ गएर आज के के बोल्यो भनेर कान ठाडो त पारि नै राखेका छन्, तर मलाई खुसी लागेको छ। म यो शहीद सप्ताहमा म अरू पनि दुई तिनवटा कार्यक्रममा जाँदैछु, उपस्थित हुँदैछु र किनकि मेरो लक्ष्य पुरा भएको छैन। मेरो लक्ष्य पुरा गर्नको लागि, समाजवादी गणतन्त्रमा पुग्नको लागि शहीदहरूको सपना पुरा भएको छैन, शहीदहरूको लक्ष्य पुरा भएको छैन, बेपत्ता योद्धाहरूको लक्ष्य पुरा भएको छैन। त्यो लक्ष्य पुरा गर्नको लागि हामी हाम्रो लक्ष्यमा प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर म आगामी दिनहरूमा तपाईँहरूसँगै रहँदै, जनतासँग रहँदै, नेकपा माओवादी पार्टीसँगै रहँदै अगाडि बढ्ने प्रतिबद्धता मैले व्यक्त गरेको छु। र म अब अन्त्यमा जान्छु। शहीद परिवार र बेपत्ता परिवार शहीदहरूप्रति श्रद्धाञ्जली र बेपत्ता परिवारहरूप्रति श्रद्धासुमन अरे बेपत्ता परिवारहरूप्रति सहानुभूति व्यक्त गर्दै र अन्य तह र तब्काका जनताहरूप्रति, तपाईँहरू विद्युत व्यक्तिहरूप्रति फेरि म एकचोटि अभिवादन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। विद्युत व्यक्तिहरू अर्थात् यस सुलीकोटवासी क्रान्तिकारी परिवर्तनगामी जनसमुदायहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण आयोजक समितिका मित्रहरू, सबैमा कोही छुटपुट हुनुहुन्छ भने पनि म माफी चाहन्छु र उपस्थित सबैमा मेरो हार्दिक नमस्कार एवं लाल सलाम स्वीकार्नुहोस्। आजको कार्यक्रम निकै महत्त्वपूर्ण र सारगर्भित रह्यो भन्ने मलाई लाग्छ र कार्यक्रम निकै गुणात्मक पनि रह्यो, किनकि यस कार्यक्रममा यो देशका गुणात्मक व्यक्तित्वहरूको यहाँ उपस्थित रह्यो। देश हल्लाइराख्नुभएका प्रगतिशील क्षेत्रबाट र विभिन्न क्षेत्रबाट अथवा राजनैतिक विश्लेषणको क्षेत्रबाट होस् या विविध क्षेत्रबाट यो देशलाई हल्लाइराख्नुभएका अर्थात् देशको प्रतिगामी सोच चिन्तन प्रवृत्तिको विरुद्धमा लडिराख्नुभएका साहित्यकार मित्रहरू जसले यहाँ थुप्रै कविताहरू पनि वाचन गर्नुभयो र आजको बलिदानको महत्त्वको बारेमा प्रकाश पनि पार्नुभयो र प्रश्नहरू सहित यहाँहरूले आफ्ना भावनाहरू पोख्नुभयो। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज पुरस्कृत भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मूलत यो खास गरी सुलिखेत गाउँपालिका जसले यो बलिदानको महत्त्वलाई एउटा सङ्ग्रहित गर्ने काम जो गर्नुभयो र आज दिलबहादुर रम्तेल अर्थात् प्रथम शहीदको दिनलाई यसको अवसर पारेर शहीद परिवारहरूलाई सम्मानित गर्नुभयो र म यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको बसाइको क्रममा यहाँहरूले मलाई अत्यन्तै ठुलो स्वागत र सत्कार गर्नुभएकोमा पनि यस गाउँपालिकालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो बलिदान दिवस वास्तवमा यसको विषयमा धेरै कोणबाट, धेरै क्षेत्रबाट यसको महत्त्वको बारेमा यहाँ बिहानदेखि अहिलेसम्म धेरै विषयहरू प्रस्तुत गरिएको छ र प्रश्न पारिसकेको छ। म यस विषयमा धेरै लामो बोल्न चाहँदैन र खास गरी शहीदहरूको सन्दर्भमा भन्दा पनि यहाँ थुप्रै विषयहरू आइ नै सकेको छ। शहीदहरू अमर हुन्छन्, अजर हुन्छन्, ती कहिल्यै मर्दैनन् र ती ध्रुवतारा जस्तै अटल हुन्छन् र अमर हुन्छन्। र यी सबै पार्टी र सबै राजनैतिक दलहरू अर्थात् देशभन्दा शहीद माथि हुन्छन्। यी सबैका साझा शहीदहरू हुन् र जनयुद्धमा बलिदान गरेका सबै शहीदहरू छन् या त्योभन्दा पहिले ऐतिहासिक क्रममा, घटनाक्रमहरूमा, राजनैतिक घटनाक्रममा जे जति शहीदहरू भए, बलिदानहरू भए, ती सबै शहीदहरू अमर छन्, अजर छन् र सबैभन्दा माथि छन्। र यी सबै राज्यका सबै अङ्गहरूले मान्नु पर्दछ, पुज्नु पर्दछ र आम जनसमुदायहरू सबैले शहीदहरूलाई सम्मान गर्न सक्नुपर्दछ र शहीदहरूको सपनालाई साकार पार्ने क्रममा हामी सबै तह र तबकाका मान्छेहरू, राज्यका तलदेखि माथिल्लो निकायहरू सबैले शहीदको सपना पुरा गर्नको लागि प्रतिबद्ध हुनुपर्दछ भन्ने मलाई लाग्दछ। यो शहीद यो पार्टीको, यो शहीद त्यो पार्टीको भनेर जो हामीले एक खालको आफ्नो आग्रह पूर्वाग्रह व्यक्त गर्ने गर्दछौँ, त्यो चिन्तन प्रवृत्ति गलत छ र शहीदहरू सधैँ सबैका हुन्छन् र ती सबैभन्दा माथि हुन्छन् भन्ने म ठान्दछु। र शहीदहरू ती हुन् जसले राष्ट्रको लागि, देशको लागि, परिवर्तनको लागि, क्रान्तिको लागि आफ्नो जीवनको उत्सर्ग गरेका छन् र ती सबैभन्दा माथि छन् भन्ने हामी सबैले मान्दै आएको कुराहरू हो। त्यसो गर्दा यो बलिदान दिवस आजबाट हामीले योभन्दा पहिले पनि यो शहीद दिवसहरू मनाउने प्रक्रियाहरू छ। शहीद गेटमा गएर राज्यको तर्फबाट राज्यका उच्च निकायहरूले शहीदको गेटहरूमा अथवा शहीदको स्तम्भमा गएर माल्यार्पण गर्ने क्रम छ र ती क्रममा माओवादीका साथीहरू, कमरेडहरू अथवा राज्यका उच्च तहमा भएका सबैले सम्मान गरेका छन् र त्यहाँ एउटा भनौँ न सलामी अर्पण गरेका छन्। र त्यस्तै किसिमले हामीले माओवादी पार्टीले पहिले दिलबहादुर रम्तेलज्यूको बलिदान जुन दिन भयो त्यो बलिदानको दिनबाट एक हप्ता लगातार हामीले बलिदान दिवस मनाउने भनेर हामीले पहिलो शहीद घोषणा गरेर दिलबहादुर रम्तेल आजको दिनबाट माओवादी पार्टी अथवा योसँग सम्बन्धित सङ्घ संस्थाहरू, भातृ सङ्गठनहरू लगातार अबदेखि 21 दिनसम्म हामी लगातार शहीद दिवस मनाउन गइरहेका छौँ। र म आज अत्यन्तै खुसी छु किनकि यो जिल्ला आफैमा धेरै महत्त्वपूर्ण जिल्ला हो। यो एउटा क्रान्तिको केन्द्र हो र यो एउटा आन्दोलनको केन्द्र हो, यो एउटा परिवर्तनको केन्द्र हो यो गोर्खा जिल्ला। र त्यो सँगसँगै यो गोर्खा जिल्ला यस्तो क्रान्तिकारी जनसमुदायको आधार हो जहाँबाट परिवर्तन गर्नको लागि अग्रगामी सोच चिन्तन बोकेका अग्रज नेताहरूको उत्पादन यस जिल्लाले गरेको छ। शहीदको क्षेत्रमा भन्नुहुन्छ भने दिलबहादुर रम्तेलजी लगायत सुरेश वाग्ले, उच्च तहका नेता हाम्रा सुरेश वाग्ले, भीमसेन ज्यू लगायत कति 100, मैले ठ्याक्कै डाटा चाहिँ भुले, 188 जना शहीदहरू र 20 जना बेपत्ताहरू गरेर यहाँको ठुलो बलिदान त्याग भएको छ। यस अर्थमा यो क्रान्तिकारी शहीद सुरेश वाग्ले, भीमसेन थापाको जिल्ला र क्रान्तिकारी जनसमुदायको, परिवर्तनकामी जनसमुदायको जिल्ला र त्यसको साथसाथै जनयुद्धको सुरुवात गर्ने नेतृत्व अर्थात् भनौँ गणतन्त्रका नायक प्रचण्ड, जो पहिलो प्रधानमन्त्री, गणतन्त्रको पहिलो प्रधानमन्त्री हुनुहुन्थ्यो र माओवादी जनयुद्धलाई गणतन्त्रको दिशामा अगाडि बढाउने र समाजवादी दिशा, समाजवादी गणतन्त्रमा अगाडि लैजाने प्रतिबद्धता सहित निरन्तर खटिराख्नुभएका, निरन्तर सङ्घर्ष गरिराख्नुभएका नेकपा माओवादीका अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र भएको ठाउँ जिल्ला यहाँ आइपुग्दा आउँदा मलाई अत्यन्तै गौरव र अत्यन्तै खुसीको अनुभूति भएको छ र आजको शहीद दिवसको सन्दर्भबाट हेर्दा मलाई मेरो काँधमा धेरै ठुलो जिम्मेवारी, शहीदहरूको सपना पुरा गर्नको लागि यहाँहरूले गरेको सम्मान, यहाँहरूले गरेको सद्भावलाई मैले काँधमा लिँदा मेरो अगाडि धेरै ठुलो जिम्मेवारी छ र मैले त्यो जिम्मेवारी पुरा गर्न म प्रतिबद्ध छु र त्यसको लागि निरन्तर प्रतिबद्ध रहनेछु भन्ने प्रतिबद्धता पनि म यहाँहरू सामु व्यक्त गर्न पनि चाहन्छु। र जनयुद्धले प्राप्त गरेका उपलब्धिहरू त छँदैछन् र ती उपलब्धिहरूको रक्षा गर्ने प्रश्न पहिलो कुरा हो। त्यसकारण तपाईँ हामी यो क्रान्तिकारी जनसमुदाय जसले जनयुद्धमा ठुलो त्याग, बलिदान र समर्पण गरेका छौँ, तपाईँ हामीले यसको रक्षाको लागि आगामी दिनहरूमा अझ ठुलो प्रतिबद्धता, अझ ठुलो त्याग, अझ ठुलो बलिदानको आवश्यकता पर्नेछ कि हामी सामन्तवादको नाइकेलाई फालेर लोकतान्त्रिक गणतन्त्रमा त प्रवेश गरेका छौँ र संविधान पनि बनाएका छौँ र अगाडि बढ्ने कोसिस पनि गरिरहेका छौँ। समानुपातिक, समावेशी जस्ता उपलब्धिहरू हामीले प्राप्त गरी पनि सकेका छौँ र माओवादी पार्टी संविधान सभाको दुई पटकको निर्वाचन, त्यसपछि खास गरी संसदको दुई पटकको निर्वाचन गर्दा अहिलेसम्म 4 पटक निर्वाचनमा गएको छ र शान्तिपूर्ण प्रतिस्पर्धामा प्रतिस्पर्धा गरेको छ। तर यो लोकतान्त्रिक गणतन्त्र मात्रै हाम्रो अन्तिम लक्ष्य होइन भन्ने कुरा मैले बुझेको छु। त्यसकारण हामी समाजवादी लक्ष्यमा पुग्नको लागि हामीले धेरै ठुला आँधीबेरी तुफानहरूसँग जुट्नु पर्नेछ र त्यो खालको प्रतिबद्धता एउटा क्रान्तिकारी पार्टीले गर्नुपर्नेछ र त्यो खालको प्रतिबद्धता एउटा क्रान्तिकारी जनसमुदायहरूले गर्नुपर्नेछ, न कि एउटा प्रतिगामी सोच चिन्तन भएका मान्छेले त्यस्तो परिवर्तन गर्न सक्दैन, क्रान्तिकारी रूपान्तरण गर्न सक्दैन र समाजलाई परिवर्तन गर्न सक्दैन। यस अर्थमा यो गणतन्त्रको नेतृत्व गरेको पार्टी र यो गणतन्त्रलाई उपभोग गर्ने सम्पूर्ण नेपालका नागरिकहरू र त्यसको साथसाथै बुद्धिजीवी, पत्रकार, समाजसेवी जो जति हुनुहुन्छ यी सबैले एउटा ठुलो प्रतिबद्धता जाहेर गर्नुपर्दछ। आजको दिन शहीद परिवारहरूको सामुन्ने हामीले एउटा ठुलो प्रतिबद्धता जाहेर गर्नुपर्दछ र आगामी दिनमा अझ धेरै ठुलो बलिदानको आवश्यकता पर्छ भने पनि त्यो बलिदान गर्न हामी सबै तयार हुनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसकारण म यो प्रतिबद्धता गर्न चाहन्छु कि मेरो तर्फबाट मैले आगामी दिनमा समाजवादी क्रान्तिको लागि र यो देशमा देखा परेका विभेद, अन्याय, अत्याचार, भ्रष्टाचार, लुट यी सबै विकृतिहरू जो देखा परेका छन् अथवा गणतन्त्रलाई उल्टाउन चाहने सोच चिन्तन प्रवृत्ति हाबी भएको छ। अघि वरिष्ठ साहित्यकार खगेन्द्र सङ्ग्रौलाजीले निकै मार्मिक र गहिरो अर्थमा भन्नुभएको छ कि गणतन्त्रमाथि चौतर्फी हमला भइरहेको छ र चिहानमा पुगेका सिनोहरू फेरि चाहिँ जाग्ने, जुरबुराउने अथवा प्राण भर्ने कोसिस गर्दैछन्। तपाईहरूले सुनिराख्नुभयो होला हिजो अस्ति प्रजातन्त्र दिवसमा आएका वक्तव्यहरू सायद तपाईहरूले हेरिराख्नु भएको छ, पढिराख्नु भएको छ, च्यालेन्ज गर्न खोजिएको छ। र त्यस्तै प्रतिगामी सोच चिन्तन अथवा यो गणतन्त्र सङ्घीयता यसलाई मन नपराउने केही ठुला राजनीतिक दल भन्नेहरूले पनि ती सबैलाई नभनौँ, त्यसभित्रका एउटा प्रतिगामी सोच प्रवृत्ति भएका तबका जसले माओवादी आन्दोलनलाई कसरी सिद्ध्याउन सकिन्छ र यसको बदनाम कसरी गर्न सकिन्छ, यसको नेतृत्वलाई कसरी बदनाम गर्न सकिन्छ भनेर विविध ढङ्गले आक्रमण गर्ने कोसिसहरू पनि भइरहेको म देख्छु। त्यसकारण मलाई चिन्ता लाग्छ। म दुई पटक उपराष्ट्रपति पनि भएँ, तर उपराष्ट्रपति भएर मैले यो परिवर्तनको सन्दर्भमा जे जति योगदानहरू दिएँ, तर त्यसलाई गणतन्त्रलाई अगाडि बढाउने भन्दा पनि गणतन्त्रलाई कसरी यसको हत्या गर्न सकिन्छ, समानुपातिक समावेशी कसरी खोज्न सकिन्छ भन्ने प्रवृत्ति क्रमशः क्रमशः हाबी हुँदै गएको मैले देखेँ र अहिले पनि मैले देखिराखेको छु कि अहिले म पूर्व उपराष्ट्रपति भइसकेपछि पनि मैले नजिकबाट देशको राजनीतिको बारेमा र यहाँको समस्याको बारेमा, जनताको आधारभूत समस्याहरूको बारेमा मैले नजिकबाट हेरिराखेको छु र यसमाथि गणतन्त्रमाथि आक्रमण गर्ने थुप्रै शक्तिहरू, थुप्रै तत्त्वहरू अहिले जुर्मुराउन थालेका छन्, सडकमा आउने कोसिस गरिरहेका छन्। तर म भन्छु ती सबै दिवा सपना हुन्। खबरदार, त्यस्तो कोसिस नगरियोस्, किनकि नेपाली जनसमुदाय त्यस्तो क्रान्तिकारी जनसमुदाय हो जो प्रतिगामी पछौटेको पछि लाग्न चाहँदैन र अग्रगामी सोच चिन्तनको अगाडि परिवर्तनकामी सोच चिन्तनसँग ऊ एकाकार हुन चाहन्छ र समाजवादमा पुग्न चाहन्छ र संविधानले निर्दिष्ट गरेको बाटोमा नेपाली जनता अगाडि बढ्न चाहन्छ। त्यसकारण नेपाली जनताले समाजवादको परिकल्पना जो गरिएको छ संविधानमा त्यहाँ पुग्न चाहन्छ। शहीदहरूको सपना त्यो हो कि त्यो सबैले, तपाईँ हामी सबैले पुरा गर्नुपर्दछ भन्ने लाग्छ। त्यसकारण परिवर्तन भन्ने म एउटा कुरा भन्नै पर्छ कि परिवर्तन भन्ने कुरा अथवा जनताका आवश्यकताहरू पुरा गर्ने क्रममा एकैचोटि रातारात सबै चिजहरू पुरा हुन सक्दैन, त्यो समय लाग्छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। तर पार्टीले त्यसको लागि अहोरात्र सङ्घर्ष गरिराखेको छ, खटिराखेको छ र अघि पनि नेकपा माओवादीका केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्यले भनि नै सक्नु भएको छ कि माओवादी पार्टी निरन्तर अगाडि बढिरहेको छ, अभियानहरू सञ्चालन गरेको छ। हरि अधिकारीजीले अघि प्रश्न राखिसक्नु भएको छ, सटिकमा धेरै महत्त्वपूर्ण कुराहरू उहाँले राखिसक्नुभयो। त्यसकारण यो परिवर्तनमा नेपाली जनताको हामी अनुभूत गर्छौँ कि निकै ठुलो तीव्र चाहना छ र भावनाहरू निकै उच्च छन्, निकै सम्मान योग्य छन् र छिटोभन्दा छिटो परिवर्तन होस् भन्न चाहनुहुन्छ। र त्यो आवश्यकता पुरा गर्नको लागि माओवादी पार्टीले अहिलेको अवस्थाबाट सबै सबै कुराहरू पुरा गर्न सक्ने अवस्थामा पक्कै पनि छैन। पहिलो संविधान सभामा ठुलो दल भएको थियो र एकातिर प्रतिक्रियावादी शक्तिहरू, देशी विदेशी शक्तिहरूले माओवादीलाई कसरी छिन्नभिन्न बनाउन सकिन्छ भनेर हरेक कोसिस गरेर दुःखको कुरा हामी पनि त्यस्तै त्यस्तै गऱ्यौँ, हाम्रा नेताहरू पनि त्यस्तै त्यस्तै भयौँ र हामी टुक्रा टाक्रीमा गयौँ र छुट्टा छुट्टै भान्सा गर्नेतिर हामी लाग्यौँ, जहाँ हामीलाई दाल भात मिठो पाकोस्, समूहमा पाकेको दाल भात भन्दा एक्ला एक्लै पाकेको दाल भात मिठो होस् भनेर चाहे सैद्धान्तिक रूपमा जेसुकै कुरा गरौँ तर मिठो भात पक्कै पनि, मिठो दाल पक्कै पनि हामीले खोजेकै हो, जसका कारण हामी अहिले सात आठ टुक्रामा कति विभक्त भएका छौँ। यो हेर्दा जनता पक्कै पनि निराश छ र जनताले पक्कै पनि ती प्रश्नहरू गरेको छ कि तपाईँहरू एकताबद्ध किन सक्नुहुन्न, फुट्नभरि जान्ने, जुट्न किन नजान्ने भनेर तल्लो भन्दा तल्लो तबका, खास गरी क्रान्तिकारी जनसमुदायहरू, खास गरी शहीद परिवारहरू यो प्रश्नहरू नेताहरूलाई भनिराख्नु भएको छ, उठाइराख्नु भएको छ। त्यसकारण तपाईहरुले उठाएको प्रश्न जायज छ, सही छ र त्यसमा हामी सबै गणतन्त्रवादी शक्तिहरू, प्रगतिशीलवादी शक्तिहरू, क्रान्तिकारी शक्तिहरू एक ठाउँमा आउनु पर्दछ, एकताबद्ध हुनुपर्दछ। त्यसको साथसाथै पहिलो कुरा म यहाँबाट पनि आह्वान गर्न चाहन्छु कि माओवादी धाराहरू सबभन्दा पहिला एकताबद्ध हुनु जरुरी छ। माओवादी धारा एकताबद्ध भइसकेपछि त्यसपछि वामपन्थी प्रगतिशील देशभक्त शक्तिहरू एक ठाउँमा आउन जरुरी छ, सहकार्य गर्न जरुरी छ र गणतन्त्रवादी शक्तिहरू, लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरू पनि सहकार्य गर्न जरुरी छ। तब मात्रै हामीले गणतन्त्रको रक्षा गर्न सक्दछौँ र यसलाई अगाडि ड्राइभ गर्न सकिन्छ र समाजवादमा पुग्न सकिन्छ भन्ने मलाई लाग्दछ। र त्यसको साथसाथै तपाईहरुको अर्को प्रश्न पनि छ, नेताहरू बिग्रिए, खतम भए, अगाडि अगाडि साइरन बजाएको गाडी दौडिन्छ, वरपर सुरक्षाका घेराभित्र कुद्नुहुन्छ, हामीलाई हेर्नुहुन्न, बाङ्गो मन्ट फर्काउनुहुन्छ भनेर भन्नुहुन्छ। माथि गएका साइरन बजाउने मन्त्रीहरू अथवा माओवादीको तर्फबाट गएका मन्त्रीहरू, प्रधानमन्त्रीहरू, म आफै, हामी वास्तवमा यो साइरन बजाउने कुरा, अगाडि पछाडि सुरक्षाको घेरामा बस्ने कुरा सायद तपाईँ हामीले यो पोर्टफोलियो अथवा मर्यादाक्रम तपाईँ हामीले बनाएको भए त्यो लागू हुने भए सायद अर्कै बन्थ्यो होला। हामीले मात्रै बनाएर भएन, त्यो अन्तर्राष्ट्रियले मान्यता दिनु पर्यो, मान्नु पर्यो, नत्र हामी त बनाइदिन सक्थ्यौँ। ल आजबाट एक्लै हिँड्ने मन्त्री एक्लै हिँड्ने, प्रधानमन्त्री एक्लै खुरुखुरु हिँड्ने बनाउन सकिन्थ्यो, भन्न सकिन्थ्यो, गर्न सकिन्थ्यो के, तर त्यो अन्तर्राष्ट्रले मान्दैन। फेरि हामी हिजो त विद्रोही थियौँ, जनताका मागहरूलाई उठाउने ठाउँमा थियौँ। दुई दुईचोटि तीन तीनचोटि प्रधानमन्त्री भइसकेपछि, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख सबै भइसकेपछि, राज्यको नेतृत्व गर्ने तहमा पुगिसकेपछि त्यसको सुरक्षा गर्ने जिम्मा राज्यको हो। त्यसकारण त्यसले सुरक्षाको निमित्त खटाएका सुरक्षाकर्मीहरू बिचरा अहोरात्र कुद्नुहुन्छ, दौड्नुहुन्छ। कतै हामीले सुरक्षा गर्न खटेका नेताको, मन्त्रीको अथवा भिआइपीको कतै नोक्सानी भयो भने उहाँहरूको त जागिर जान्छ, जागिर जाने खतरा हुन्छ। अनि राज्यले के जवाब दिनुपर्छ भोलि? पूर्व प्रधानमन्त्री यस्तो भयो, पूर्व उपराष्ट्रपति यस्तो भयो, पूर्व मन्त्री यस्तो भयो भनेपछि तपाईहरूले नै ती सुरक्षाकर्मी अथवा सरकारलाई भरमार गाली गर्नुहुन्छ, नारा जुलुस गर्नुहुन्छ के, त्यो गर्नु पनि पर्ने हुनसक्छ। त्यसकारण त्यस्तो घटना नहोस्, त्यो नबनोस् र अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई मानोस् भनेर अब सबै ठाउँमा एउटा खालको मर्यादाक्रम हुन्छ। त्यो मर्यादाक्रम अनुसार सुरक्षाकर्मीहरू खट्छन् र खट्नुपर्ने, हिँड्नुपर्ने हुन्छ। त्यसो गर्दा कहिलेकाहीँ हामी सोझो सोझो एकदम बज्रिन्छौँ, त्यो भावनालाई त म सम्मान गर्छु, भावनालाई सम्मान गर्छु र उहाँहरू जो सुरक्षाकर्मी, खट्ने सुरक्षाकर्मीहरूलाई साइरन बजाउनेहरू उहाँहरू रहरले बजाए होइन के भन्नुहुन्छ कतिपय सुरक्षाकर्मीहरूलाई, यसो भन्दा त सर हाम्रो चिसिक्क मुटु दुख्छ भन्नुहुन्छ कि। त्यो कुरालाई पनि हामी रिभोल्युसनरीहरू, क्रान्तिकारीहरूले ठिक ढङ्गले, ठिक समयमा ठिक ढङ्गले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसो गर्दाखेरि हामी सबै एउटै हौँ। फेरि यहाँ शहीदको बलिदानको कुरा गर्दाखेरि हो, हिजो ठिक छ, हामी जे शब्द प्रयोग गर्थ्यौँ, जे गर्थ्यौँ त्यो कुरा सही छ, तर कुरा बलिदान हामी माओवादी पार्टीले मात्रै गरेका छैनौँ। यो कुरालाई पनि हामीले स्वीकार्नुपर्छ। बलिदान सबै नेपाली नागरिकको भएको छ, सुरक्षाकर्मीको भएको छ र सबैको भएको छ। यो सबैको बलिदानको कुल योग भन्दा 17,000 बाहिर भनिएको छ। अघि लेखनाथजीले कार्यपत्र प्रस्तुत गर्दा जे तथ्याङ्क यहाँ ल्याउनु, मेरो पनि त्यही नै हो। 14,000 पुगेको छैन, 13,000 समथिङ छ, यथार्थ त्यो हो। तर त्यहाँ उ गर्दाखेरि, तथ्याङ्क पेश गर्दाखेरि गाडीमा भोगेको पनि सही, भिरबाट छदिएको पनि सही, रुखबाट खसेको पनि सही जस्ता भटाभट माओवादीले त त्यस्तो बदमासी गरेका छैन जस्तो लाग्छ। माओवादीको अझ धेरै छुटेका छन्, घाइते अपाङ्ग धेरै छुटेका छन्। अरू पार्टीले अवसर मिलेछ र गाडबाट, भिरबाट, रुखबाट खसेकालाई मरेकालाई पनि शहीदको लिस्टमा राखेर फर्म भरेर बुझाएछन्, अनि 17,000 पुग्या हो त्यसो गर्दाखेरि। त्यसकारण खासमा जनयुद्धमा दुवै पक्षबाट, सुरक्षाकर्मीका पक्षबाट, हाम्रो पक्षबाट बलिदान भएको भनेको 13,000 र 14,000 पुगेको छैन, यसै आसपासमा छ। तर बाहिर 17,000 17,000 भनेर जो स्थापित गरिएको ठिकै छ, जो मरेको भए पनि नेपाली नै मरेको हो, नेपाली नागरिक नै मरेको हो र उनीहरू सहित उनको योगदान के छ त्यो त्यसको परिवारले बुझ्ने कुरा भयो। तर जसले योगदान गरेको छ, जसले बलिदान गरेको छ, त्यो परिवारले परिवर्तनको लागि, जनयुद्धको लागि हामीले ठुलो बलिदान गरेका छौँ भन्ने कुरा गर्व गर्न सक्नुपर्दछ र गर्व गरिनुपर्दछ। त्यसो भएको हुनाले दुवै पक्षबाट बलिदान भएको छ। एउटा कुरा पनि भनिहालौँ, कुनै पनि परिवर्तन, कुनै पनि क्रान्ति हुनको लागि एउटा हातले मात्रै ताली बज्दैन, ताली बज्नको लागि दुईटा हात चाहिन्छ। एउटा कुरा म तपाईँहरूलाई सम्झाउँ, हामीले 2052 साल फाल्गुन 1 गते विद्रोह गर्यौँ। अघि लेखनाथजीले प्रश्न पार्नु भएको थियो, हिंसा हाम्रो उद्देश्य थिएन, कुनै व्यक्ति मार्ने हाम्रो उद्देश्य थिएन। धेरै पछिसम्म यतातिर जाँदा अलि धेरै पर जान्छ, म त्यता नगइकन म के मात्रै सम्झाउँ भने, यदि जनयुद्ध अथवा सुरु गर्दा हामीले विद्रोह गऱ्यौँ, त्यसलाई जनयुद्धमा बदल्न यदि राज्य पक्षबाट लुटपाट, हत्या, हिंसा, बलात्कारका घटनाहरू तीव्र रूपमा नबढाएको भए जनयुद्ध बन्न सक्दैन थियो। जनयुद्ध बन्नको लागि राज्य पक्षबाट जे क्रियाकलाप भयो त्यसलाई हामीलाई, त्यसले हाम्रो जनयुद्धलाई सिञ्चित गर्यो, मल माटो थप्यो र हाम्रो जनयुद्धको बगैँचालाई, विद्रोहको बगैँचालाई जनयुद्धमा बदलिदियो। यदि त्यति बेला राज्यको पक्षले ए विद्रोहीहरू तपाईँहरू वार्तामा आउनुहोस्, तपाईँहरूको मुद्दा सुद्धा केही पनि छैन, भूमिगत हुनु पर्दैन, तपाईँहरूको अब पहिले गल्ती गरियो, 40 सूत्रे माग चाहिँ सुनिएको छैन, सुनिएन, हाम्रो गल्ती भयो, ल आउनुहोस् 40 सूत्रे मागमा पनि कुरा गरौँ, तपाईँहरूलाई झुट्टा मुद्दाहरू जे जे लागेको छ सबै मुद्दाहरू हामी खारेज गर्छौँ, तपाईँहरू चाहिँ यो बाटोमा नलाग्नुहोस् भनेर ओपनली वार्तामा उतिखेरै विद्रोह हुनको केही हप्ता केही दिनभित्रै राज्यले त्यसरी आह्वान गरेको भए सायद माओवादी पार्टीले फेरि सोच्नुपर्ने स्थिति हुन सक्थ्यो होला। तर राज्य यसलाई तह लगाइन्छ, रोल्पा रुकुममा भनेको के हो, गोर्खा भनेको के हो, यो काभ्रे सिन्धुली भन्ने के हो, सबै वाट चिन्हमा राखेर बिचरा प्रहरी दाजुभाइहरूलाई रातारात उडाएर अपरेसन गर्न लगाएर यो गर ऊ गर भनेपछि पुरै आगलागी गराउँदै, हत्या हिंसा बलात्कार गराउँदै यो हाम्रा रम्तेल भाइ जस्ता यहाँबाट सुरु भएको हिंसा। अनि तपाईँ थाहा पाउनुहुन्छ रोल्पा रुकुमको 5 दाजुभाइहरूको हत्या, मिरुलमा हत्या, अनि त्यसपछि आएर थुप्रै देशैभरि हिंसा कसले गर्यो पहिला? यसको उत्तर आजभोलि हिंसाको व्याख्या गर्ने मान्छेहरूले दिनुपर्छ। हिंसा कसले मचायो? माओवादीले मचाएको हो हिंसा? माओवादीले त विद्रोह गरे हो, विद्रोहको झन्डा उठाएको हो माओवादीले त। अनि हाम्रो परिभाषामा कुनै पनि राज्य सत्ता मनप्रति गर्न चाहन्छ, जनताको मागलाई सुन्दैन, हत्या हिंसा दमनतिर लाग्छ भने बल प्रयोग गर्नु अनिवार्य हो। क्रान्तिको नियम बल प्रयोग गर्नुपर्छ र बल प्रयोग गर्दा बलिदानको आवश्यकता हुन सक्छ र बलिदान गर्ने हो। रक्षाको लागि, आफ्नो रक्षाको लागि बल प्रयोग गर्ने हो, हतियार उठाउने हो, बलिदान गर्ने हो। हामीले त्यो नीति लिएका हौँ र हामीले प्रतिरक्षा गरेका हौँ। हामीले प्रतिरक्षामा बलिदान गर्यौँ। हामीले आतङ्क मचाएको होइन, हामीले हिंसा मचाएको होइन, परिवर्तनको लागि बल प्रयोग गरेको हो, त्यसको लागि बलिदान गर्न तयार भएको हो, बलिदान गरेको हो। सबै पर्सेन्टेजमा हेर्नुहोस् न, पर्सेन्टेजमा हेर्नुहुन्छ भने यो 17,000मा करिब 75-80% माओवादी तब्काबाट माओवादी जनसमुदायहरूको बलिदान भएको छ। बाँकी जम्मै 25% जति अर्को पक्षबाट, त्यो पनि सुरक्षाकर्मीहरू धेरै, र केही केही शहीदी सुरकीहरूको भएको छ। त्यसमा म लेखनाथजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि एउटा कार्यपत्र यहाँ जो प्रस्तुत गर्नुभयो तथ्याङ्कको आधारमा, म धेरै धेरै धन्यवाद चाहन्छु। त्यो इतिहासको कडी र जो भ्रम बाहिर फैलाइएको छ त्यसलाई राम्रोसँग उहाँले जोड्नु भएको छ र एउटा भनौँ न दस्तावेज तयार गर्नुभएको छ। त्यो धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यसकारण यो बलिदानमा जनयुद्ध विद्रोहमा म कहाँ थिएँ भन्दा अब दुईटा तालीको कुरा गर्दै थिएँ। त्यसरी गरेपछि विद्रोह जनयुद्धमा बदलियो। जनयुद्धमा बदलिसकेपछि जनयुद्ध अगाडि बढ्दै जाने क्रममा अझ व्यापक अपरेसनहरू, अघि नामहरू आए किलोसेरातुदेखि लिएर थुप्रै थुप्रै अपरेसनहरू भए र हजारौँ हजार मान्छेहरूको बलिदान हुँदै गयो। सिलगढीको बैठकसम्म आउँदा त्यति धेरै बलिदान भएको थिएन। त्यो बैठकमा कङ्ग्रेस र एमालेसँग पहिलो गणतन्त्रको प्रस्ताव गर्दा त्यतिखेर पनि प्रस्ताव संविधान सभामा जाउँ, अब राजा बनाउनेतिर नजाउँ भनेर त्यहाँ वार्तामा प्रस्ताव राख्दा त्यहाँ त्यो वार्तामा सहमति भयो। आखिर संविधान सभामा त आउनै त पर्ने रहेछ नि त, माओवादीको माग त सुन्नै पर्ने रहेछ नि त। त्यतिखेर मात्रै त्यो कुरा सुनिदिएको भए, त्यो वार्तामा सहमति भइदिएको भए सायद 2-3 हजार मान्छेको मात्रै बलिदान हुन्थ्यो यसमा। तर त्यहाँ मानिएन, उल्टो सैनिक अपरेसनतिर लागियो। र के भयो त भन्दाखेरि यदि सैनिक अपरेसन नभएको भए जनमुक्ति सेना अथवा यो हत्या हिंसाको प्रक्रिया राज्य पक्षबाट नबढेको भए जनमुक्ति सेना निर्माण हुने वातावरण पनि बन्दैन थियो। जनमुक्ति सेना प्रतिरोधको लागि जनमुक्ति सेना बनाउनै पर्यो, हतियार खरिद्नै पर्यो, खोज्नै पर्यो। र त्यो हतियार हामीसँग किनेर ल्याउने पैसा थिएन, हामीसँग खोज्नै पर्यो त। र आउँछन्, मार्न आउँछन् भने हामीले किन हात बाँधेर बस्ने त? म मेरै घटना तपाईँहरूलाई भन्छु। म मास्टर थिएँ, गजबको मास्टर थिएँ, म पढाउँथेँ, अनि हाई स्कुलमा पढाउँथेँ। मैले पढाउँदा पढाउँदै मलाई भरमार झुट्टा मुद्दा, यति झुट्टा मुद्दा लगाइयो कि 15-16 वटा अनावश्यक झुट्टा मुद्दाहरू लगाइयो। अनि म मेलामा रमाइलो गर्न नाच्न गइरहेको थिएँ, मादल बजाउन बजाउँदै पछिबाट आएर पेस्तोलले ड्याङ हानेपछि त म चान्सले संयोगले तपाईँहरूको सामुन्ने उभिन पाएको छु, नत्र म उहिल्यै शहीद भइसक्थेँ। आज तपाईँहरूले जसरी शहीद परिवारलाई सम्मान गर्नुभयो त्यस्तै गरी मेरो परिवारलाई तपाईँहरू सम्मान गर्नुहुन्थ्यो। म यो जनयुद्धमा लड्ने, यो कमान्डर हुने, प्रमुख कमान्डर हुने, यो उपराष्ट्रपति हुने अवसर पाउँदैन थिएँ। तर संयोगले अथवा क्रान्तिकारी जनसमुदायको भरोसा, आस्था, ठुलो जनसमुदायले मलाई बचाए र पार्टीले मलाई बचायो र तपाईँहरूको माझमा म यहाँ आउनु भएको, नत्र म कमान्डर हुन्थेँ हुन्न थिएँ, म मास्टरै भइराख्न सक्थेँ। त्यसरी चाहिँ सेना परिचालन गरियो। अथवा पछिल्लो घटनामा आउँदाखेरि यदि ज्ञानीले कुन गरेको भए सायद गणतन्त्र आउँथ्यो कि आउँदैन थियो। सबै दलहरूलाई चाहिँ नजरबन्द नगरेको भए अहिले फुर्ती झार्छन्। त्यति बेला आन्दोलन, एक महिने आन्दोलनमा पहिला त 400-500 कति मान्छे निस्किन्थे एमाले काङ्ग्रेसका मित्रहरूको गणतन्त्र